जिन्दगीमा सफल पैसा कमाउनु मात्रै सफल होइन, परिवारसँग बसेर परिवारसँगै सुख साटेर दुःख साटेर घर चलाउनु अनि घर व्यवहार पनि चलाउनु अनि त्यहीँबाट आफू माथि उक्सिनु पनि जिन्दगी हो अनि सफल हो अनि सफलता हो। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। आज यसै पेरिफेरीमा लिएर एकजना सिधा सिधा दाईलाई चाहिँ व्यवहारिक हिसाबले पनि सिधै हुनुहुन्छ उहाँ। उहाँले गरेको कृषि बाली विशेष गरी सिमी, गाई यी लगायत बाली गरेर कहिल्यै विदेश नगइकन नेपालमै गरिखाएका एकजना दाजुको कथा देखाउँछु र यो कथाले तपाईँलाई पनि काहीँ न काहीँ नेपालमै कुटो कोदालो गर्नुपर्छ र कृषिबाट क्रान्ति गर्नुपर्छ भन्ने लाग्छ भनेर देखाउन खोजेको। आउनुहोस्, भिडियोमा जोड्यौँ। हजुर नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार, मेरो एकराज बराल, शान्तिनगर झापा।
यो ठ्याक्कै ठाउँलाई चाहिँ के भन्छ?
यो शान्तिनगर गौडा पऱ्यो।
गौडा।
हजुर,
यो गौडामा बसोबास गर्न थालेको कति भयो दाजु?
यो भयो पहिलादेखि पुर्खादेखि नै 50-60 वर्ष भयो।
निकै भयो, 50-60 वर्ष भयो।
हजुर हजुर
बुवाहरूदेखि नै यहीँ हुनुहुन्छ। यो पेरिफेरीमा भनेको बसोबास गर्न थालेको पनि निकै भयो, अनि यसरी खेती गर्न थालेको चाहिँ कति भयो?
हजुर। यो सामान्य खेती गराइछ यो, भनेपछि त 15-20 वर्ष भयो।
हो, 15-20 वर्ष भयो।
हजुर, धेर गरिँदैन अलिअलि।
कति जति गरिन्छ अहिले यो देखिएको हजुरकै हो नि?
हजुर, अलिकति छ यहाँ 5-6 कट्टा छ अहिले।
यो यसरी जस्तो अहिले यो के भन्छ यसलाई? सिमी, रड सिमी भन्छ।
सिमी, हजुर, रड सिमी भन्छ।
हामी अलि ओरै आउन दाजु, यहाँबाट यसो हेरौँ।
हजुर,
यो रड सिमी पहिल्यैदेखि लाउनुहुन्थ्यो?
यो पहिला 10-15 वर्ष भयो निस्केको चाहिँ।
यसरी नै लाउन थालेको।
हजुर, पहिला थिएन।
रड सिमी फाइदै हुने रहेछ,
फाइदा भाउ हुँदा त फाइदै हुन्छ।
भाउ हुँदा चाहिँ फाइदा हुन्छ।
हजुर,
पोहोरको साल कति भाउ भेटेको थियो यसले?
पोहोर चाहिँ कम्ती नै थियो, अहिले चाहिँ अलिक बढी छ।
अहिले भाउ छ अलिक।
हजुर हजुर।
दाजु यो रड सिमी लाउने तरिका चाहिँ के हो? कसरी लाउनुपर्छ? माटो कसरी बनाउँछन् यसलाई?
माटो त खासै बनाइँदैन, यस्तै हुन्छ, सामान्य हो, सामान्य छ।
सामान्य प्रक्रिया हो। मलहरू चाहिँ के के हाल्नुपर्छ कि कसो के छ यो?
मल त डिएपी, युरिया, पोटास त्यस्तै
घराइसी मल कतिको प्रयोग गर्नुहुन्छ?
घरासी पुरै गरिन्छ।
धेरै चाहिँ घराइसी।
हजुर, गोबर मल
यो गोबर मल अनि बाहिरीको मल हालेर के सुरुमै हाल्ने कि पछि हाल्ने?
पछि लहरी पछि चाहिँ हाल्नु पऱ्यो।
लरिएपछि चाहिँ मल हालिन्छ।
हजुर,
गोबर मल चाहिँ सुरुमै हो?
सुरुमै त्यो त।
सुरुमै।
हजुर हस्।
अहिले यसरी खेती गरेको पनि झन्डै 15 वर्ष भयो।
हजुर,
रड सिमीदेखि बाहेक अरू के के लाउनुहुन्छ?
कोपी, बन्दाकोपी, फुलकोपी, टमाटर।
टमाटर, बन्दाकोपी, फुलकोपी, सिमी, काँक्राहरू पनि लाउनुहुन्छ?
हजुर हजुर। काँक्रा खासै लगाइँदैन यता, उँधो उँधो ठुटेहरूतिर लाउँछन्।
काँक्रा दाजु हुँदैन यतातिर?
काँक्रा हुन्छ हुन त, अलिकति गर्मी ठाउँमा चाहिँ खिर्रा काँक्रा हुन्छ नि।
ए, यो अहिले हामीले हेर्दै गरेको खिच्दै गरेको रड सिमी लगाएको चाहिँ कहिले पो थियो हो?
यो भयो 1-1.5 महिना भयो लडेर फल्न थाल्यो।
1-1.5 महिना भयो। थाङ्रामा पुरा माथिसम्म आइसकेको छ, फल्न पनि सुरु गरेको छ मजाले।
हजुर हजुर,
अब यो टिपिहाले त छैन, एकपल्ट टिपिसकियो।
एकपल्ट टिप्यो। हजुर,
कति जति निकाल्नु भयो एकपल्टमा?
एकपल्ट त्यस्तै 1 क्विन्टल।
सुरुमा अलिक कमै आउँछ होला नि, 1 क्विन्टल चाहिँ निकाल्नु हो।
हजुर, कम्ती कम्ती हुन्छ सुरुमा। हजुर,
के भाउ भेट्यो यसपालि चाहिँ
अहिले 120-30 त्यस्तै छ।
किलोको?
हजुर,
झन्डै 10,000 12,000 एक क्विन्टलले ल्यायो।
त्यस्तै। हजुर,
यो लाउनलाई कतिको सजिलो बाली हो? अरू बाली जस्तो टमाटर सजिलो कि यो सजिलो?
यो सिमी चाहिँ अलिक सजिलो हो, बाँधिरहनु परेन टमाटर जस्तो।
सिमी सजिलो। टमाटरलाई चाहिँ के के गर्नुपर्छ, यसलाई चाहिँ के गर्नु पर्दैन? टमाटरभन्दा फरक के हुन्छ यो?
उस्तै उस्तै दबाई पानी चाहिरहन्छ किराको।
दबाई पानी चाहिँ उस्तै उस्तै हो।
हजुर, भिटामिन।
यो सिमीलाई ठ्याक्कै भन्नुपर्दाखेरि रोग चाहिँ के लाग्छ हो? यसो कहिलेकाहीँ त
यो डडुवा भन्छ, अहिले नयाँ किसिमको रोग आएको छ डडुवा।
डडुवा, त्यसको त्यो कस्तो हुन्छ दाजु?
हजुर, यो पत्ता।
यसो हेरौँ न, कता कता एउटा एउटा पात त्यस्तो पनि भएको होला। डडुवा लाग्छ नि दाजु?
हजुर,
ए, यहाँ छ कतै कतै त्यस्तो डढेको लागेको छ।
डडुवा भर्खर सुरु हुँदैछ।
भर्खर? ए, भर्खर चाहिँ सुरु हुँदैछ।
हजुर,
काहीँ काहीँ चाहिँ लाग्छ होला, यो थाहा पाइन्छ नि।
यस्तो भन्छ नि,
ए, तपाईँले यहाँ देख्नुभयो होला।
यो पहिला पहिला चाहिँ थिएन यस्तो,
यो यसको कलरै भिन्दै हुँदो रहेछ नि।
भिन्दै हुन्छ। यो भनेको 2-3 वर्ष भयो
यो 2-3 वर्ष भयो यस्तो भएको।
यस्तो भएको चाहिँ।
यो डडुवा लागेको भन्छ यसलाई।
हजुर,
यसको विषादी पाउँदैन?
विषादी पाइन्छ, हालिँदैन यस्तो, खासै खासै हालिँदैन।
ए, विषादी हालिँदैन।
यसमा चाहिँ किन अलि विषादी कम भएकै कुराहरू फलाउने विचार गर्नु हो?
त्यस्तै त्यस्तै। हजुर,
यो अब यस्तो भएपछि चाहिँ यो पात मर्छ कि फेरि यो के सबै सुकेर जान्छ?
यो सबै सुकेर जान्छ। हजुर, यो भर्खर भेट्दैछ, पछि चाहिँ हजुर अन्तिममा सबै सुक्छ।
ए पछि पछि चाहिँ धेरैलाई भेट्छ होला नि यसरी। ए दाजु, यो कति किलो बिउ लगाएको हो यो यसपालि?
यसपालि 3-4 किलो लाग्छ, तल लगाएको छ।
यो
यहाँ घरबारी चाहिँ अलिकति कम्ती छ।
आफ्नो घरैको बिउ हो कि किनेको बिउ हो?
यो घरमै राखिन्छ सुकाएर,
घरमा पनि बिउ राख्न मिल्छ?
मिल्छ त।
के गर्नुपर्छ दाजु? जस्तो यही सिमी होला, छिप्पिएपछि यसलाई के गर्ने अनि कसरी राख्ने?
यो छिप्प्याएर चाहिँ सुकाउनुपर्छ।
ए अब छिप्पिएको भित्र दाना लागेको,
पछि दाना लगाएपछि सुकाएर राख, 3-4 वर्षलाई काम दिन्छ यो।
ए बिग्रिँदैन?
हजुर, 2 वर्ष चाहिँ केही हुँदैन।
जस्तो त्यो छोडाएर सुकाइन्छ त्यसलाई के अरू त्यहाँ के के केमिकल पनि मिसाएर कि त्यत्तिकै?
हजुर, केही मिसाइँदैन यसलाई भनेको कपुर हालिन्छ होइन।
त्यत्तिकै खाने कपुर?
हजुर, अन्त अर्को भोटे कपुर भन्छ नि, त्यसले किरा लाग्दो रहेछ।
ए ओ त्यो भोटे कपुरको काम चाहिँ किरा नलाग्ने, त्यो एउटा त जडी दबाई पो रहेछ त त्यो पनि।
हजुर, जडी हो।
किन धेरैलाई चाहिँ बिउ कसरी राख्ने भन्ने थाहा हुँदैन क्या दाजु।
हजुर,
अब अहिले दाजुले भनेअनुसार चाहिँ भोटे कपुर भनेको चाहिँ किरा नलाग्ने भयो भन्ने बुझ्नु पर्यो।
लाग्दैन लाग्दैन।
बजारमा किन्न जाँदा त्यो बिउ त महँगो छ होला नि
त्यो अहिले 1500 किलोको।
किलोको?
हजुर,
झन्डै झन्डै 4 किलो भनेपछि 6000 जतिको त बिउ घरमै राखिएछ।
लाग्छ।
त्यस पछाडि दाजु यो गोडमेलका पनि कुरा आउँछन्, कसरी गोडमेल गर्ने, फेरि मल हाल्ने कि नहाल्ने, के हुन्छ?
यो उकेर लाउँदा चाहिँ मल हाल्नुपर्छ।
उकेर लाउँदा चाहिँ मल हाल्नुपर्छ।
हजुर, लहरिन थाल्छ नि त्यतिखेर चाहिँ हाल्नु।
त्यतिखेर गोबर मल कि बाहिरी मल, बजारे मल?
बजारमा डिएपी युरिया पोटास मिलाएर।
ए यहाँ झन्डै 5-6 कट्ठा छ भन्नुभयो नि।
हजुर,
5-6 कट्ठामा त्यो डिएपी युरिया कति लाग्छ हौ एकचोटिमा
लाग्छ त्यस्तै क्विन्टल लाग्छ, 100 किलो।
लाग्छ नि?
हजुर,
अनि कतिको सजिलो खेत हो यो कृषि? यो अलिक अरू बाली अघि पनि भन्दै हुन्थ्यो अलिक सजिलो हुन्छ अरूभन्दा भनेर, सबैभन्दा अप्ठ्यारो बालीमा चाहिँ कुन पर्छ हो दाजु?
अरूभन्दा अलिक सजिलो हुन्छ। अप्ठ्यारो टमाटर हुन्छ, बाँध्नु पऱ्यो।
टमाटर अलि अप्ठ्यारो बाली हो, बाँध्नु पऱ्यो, अलि छिटो रोग लाग्छ
हजुर, रोग लाग्छ ठिक छिटो।
निकै। अहिले चाहिँ तपाईँकोमा यो जुन सिमीहरू छन् बोट पनि राम्रै आइरहेको छ, 1 क्विन्टल टिप्यो, कति कति दिनमा टिपिन्छ?
हजुर,
यसो जिउँ न अगाडि।
यो हप्ता हप्ता दिनमा हुन्छ।
हजुर यसो अगाडि हिँड्नु त, म पछि पछि आउँछु। हप्ता हप्ता दिनमा टिप्नुहुन्छ।
हजुर, हिजो टिपेको।
कहिले पो हिजो टिपिया? अब 3-4 दिनमा फेरि टिप्ने बेला हुन्छ।
हजुर,
अब टिप्दा चाहिँ अलि धेरै टिपिन्छ?
अलिक बढी हुन्छ अब चाहिँ अर्को लटमा।
ए कति छिमलसम्म टिप्दाखेरि चाहिँ यो बाली सिद्धिन्छ हो
यो भनेको पहिला पहिला 10-11 टिपाइ हुन्थ्यो।
सुरु सुरुमा?
हजुर, अहिले चाहिँ अलिक रोगले गर्दा हुँदैन त्यस्तो।
अहिले चाहिँ कति टिपाइसम्म हुन्छ? 10-11को ठाउँमा 1-2 टिपाइ त घटो होला,
अहिले 6-7 टिपाइ हुन्छ।
6-7 टिपाइ हुन्छ।
हजुर,
सबैभन्दा धेरै टिप्ने चाहिँ कुन कुन कतिमा हुन्छ? 2, 3, 4 चोटि कुन कुन पालीमा चाहिँ धेरै निक्लिन्छ यो?
3-4 पल्ट चाहिँ टिपाइमा चाहिँ।
अलि धेरै निक्लिन्छ।
हजुर,
अस्ति 1 क्विन्टल निक्ल्यो भन्नुभयो, अब 4 चोटिका पालीमा यो त्योभन्दा कति धेरै निक्लिन्छ?
बढी निस्किन्छ 3-4 क्विन्टल।
3-4 क्विन्टलै निक्लिन्छ।
हजुर,
यो बेच्न चाहिँ आफै जाने कि यहीँ आउँछन्?
यो भनेको उहीँ पठाउनु पऱ्यो गाडीमा।
कहाँ जान्छ हो दाजु यो?
यो मन्डी चारालीतिर जान्छ।
चाराली।
हजुर,
चारालीकै मान्छेसँग कन्ट्याक्ट छ,
कन्ट्याक्ट छ, पठाइदिनु पऱ्यो यहाँ र
यहाँबाट तपाईँहरूले गाडीमा हालेर पठाइदिने। गाडी भाडा उसको कि आफ्नो?
काटिन्छ, आफ्नै काटिन्छ।
आफ्नै काटिन्छ नि।
हजुर,
त्यो गाडी भाडा नकाटिकन 120 भन्नुभएको कि?
नकाटिकन त्यस्तै
झन्डै झन्डै यहाँबाट तल पुर्याएको कति लिन्छ गाडी भाडा?
त्यस्तै 100 जति होला बोरामा।
एक बोराको 100 लिन्छ।
हजुर, 100-150 त्यस्तै लिन्छ। हजुर,
निकै मजाले कृषि गर्नुभएको छ। अघि गोठमा गाई पनि देखियो, बाख्रा पनि थिए।
हजुर,
अनि यो सबै गर्नलाई त एकैजना मान्छेले मात्रै भ्याइँदैन होला।
परिवार सबै परिवार अहिले 4-5 जना छौँ।
कतिजना हुनुहुन्छ यसरी खट्ने? 4-5 जना हुनुहुन्छ।
हजुर,
तपाईँ विदेश पनि जानुभयो?
गइएन विदेश त।
विदेश जानु भएन?
हजुर, गइएन,
जाउँ जाउँ लागेन त कहिलेकाहीँ?
लागेन त्यस्तो,
धेरै मान्छे त विदेश गएका छन् नि। तपाईँका गाउँघरका मान्छे कतिको विदेश गएका छन्?
खासै छैन त्यति, छैन त्यस्तो।
यताका छैनन् नि। यो कृषि गर्दाखेरि यो अहिले रडसिमीकै कुरा आए, अघि भन्नुभयो एउटा डडुवा रोग लाग्छ, त्योभन्दा अरू पनि रोग लाग्छ?
यो पत्ता कोर्ने भन्छ अर्कै खास।
ए पत्ता कोर्ने भनेको अर्कै खालको रोग हुन्छ फेरि?
अर्कै फाल्टै हुन्छ त्यो,
ए अनि दाना यो पत्तामा भित्रभित्रै किरा,
भित्रभित्र किरा हुन्छ। हजुर,
जस्तो यहाँ अलिकति चाम्रिएको पनि छ, यो त होइन नि।
त्यो भर्खर भेट्दैछ कता।
ए भर्खर भेट्दै गरेको यो।
हजुर,
अनि यो कोसामा पनि केही लाग्छ त्यस्तो?
कोसा त किरा लाग्छ।
किरा लाग्छ।
हजुर, पँधेरो लाग्छ यस्तै।
ए जस्तो यो अब यो त भर्खर भर्खर सुरु भएको छ, यहाँ कालो कालो टाटा बस्यो नि पँधेरोले खाएको, यसको विषादी हुँदैन?
कालो यो पँधेरोले खाएको। हजुर,
यसलाई निर्मूल गर्न सकिँदैन?
विषादी हालेको छैन होला, हालेको छैन, पाउँछ, हालेको छैन,
तर नहाल्ने, एक दुईवटा बिग्रियोस् तर विषादी चाहिँ नखुवाउने।
छैन, त्यति प्रयोग गरिँदैन।
त्यसो हुँदाखेरि चाहिँ मान्छेले आफूले पनि राम्रै खान पाइयो, अरूले पनि राम्रै खान पाए।
हजुर,
15 वर्षको अनुभव छ हो दाजु। अब यो अहिले यसो बुझ्दाखेरि खेती किसान गरेको राम्रै हुँदो रहेछ।
ठिकठिकै हुन्छ त्यस्तो।
रडसिमी, टमाटर, यो कोपी यो सबै लाउँदाखेरि वर्षभरिमा चाहिँ कति जति यसो आउँदो रहेछ हौ अलिअलि
खर्च कटाएर त्यस्तै 3-4 लाख।
खर्च कटाएर 3-4 लाख।
हजुर,
साउदी कतार गएका मान्छेले 4 लाख कमाउँदैन नि त।
कमाउँदैन।
तपाईँ यहीँ घरमा बसी बसी आफ्नै परिवारसँग
हजुर हजुर,
यो खेतीपाती गर्ने मान्छेलाई चाहिँ राज्यले पनि सहयोग गर्छ सहयोग गर्छ भनेको सुनिन्छ,
त्यति गरेको त छैन, ठाउँ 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 गर्नुभएको होला,
तपाईँलाई छैन यो अहिले तपाईँलाई चाहिँ छैन।
छैन।
कहिलेकाहीँ आउँछ नि वडाध्यक्ष यहाँका,
यो ठुलो खेती गर्नेलाई चाहिँ गर्नुहुन्छ,
तपाईँहरू पनि त यो 6-7 कट्ठा मात्रै होइन, यो
धेरै हुन्छ। पछि कोपी लाइन्छ, फुलकोपी
अहिलेसम्म आउनुभएको छैन त्यसरी।
छैन,
तपाईँहरू कहिलेकाहीँ जानुहुन्न, मैले पनि अलिअलि खेती गर्छु है, यसो केही छ भने दिया भन्नुहुन्न?
त्यस्तो छैन, छैन।
भन्ने भएको छैन। निकै मजाले आफै गर्नुभएको छ, कसैले दिन्छ र खाउँला भन्ने आश छैन।
हजुर, छैन, आश छैन, छैन।
तपाईँ परिवारको कुन भाइ,
कान्छा भाइ,
कतिजना दाजुभाइ तपाईँहरू?
3 भाइ,
यही पेरिफेरीमा हुनुहुन्छ कि वरिपरि नै हुनुहुन्छ?
वरिपरि नै हुन्छ। हजुर
तपाईँको परिवारमा चाहिँ 5 जना हुनुहुन्छ।
हजुर,
यो खेती किसानी गर्दै छोराछोरी हुर्काउँदै बढाउँदै गर्दा यसले पुगेको छ?
पुग्दैन, पुग्न त यस्तै
कसरी म्यानेज हुन्छ त्यो विषय चाहिँ?
यस्तै पशुपालन हुन्छ, यस्तै फाल्टो बाहिरी।
ए गाई पालेर दुध बेचेर खसी पालेर अनि यसरी सब्जी खेती लगाएर पुगेको छ, त्यसरी चाहिँ भन्नु पऱ्यो होइन?
हजुर हजुर हजुर,
कहिलेसम्म गर्ने हो दाजु यसरी खेतीपाती?
अब कहिलेसम्म सकुन्जेल।
सकिन्जेल चाहिँ गर्ने?
हजुर,
यो अर्को जागिर खाने अथवा अरूतिर व्यवसाय त होइन, यही हो।
त्यस्तो केही छैन,
उमेरले कति पुर्यायो?
त्यस्तै 45 पुग्यो।
45 वर्षको हुनुभयो।
हजुर
45 वर्षको हुँदाखेरि लगभग तपाईँको 30 वर्षको उमेरदेखि चाहिँ यसरी गर्न थाले रहेछ।
हजुर,
घरका मान्छेले कहिलेकाहीँ चाहिँ यो के खेतीपातीमा अल्झेको, जानु हो अलि टाढा भन्दैन?
भन्नुभएको छैन।
अहिलेसम्म छैन। निकै मजाले। यो एरियामा तपाईँ जस्ता किसान कति छन्?
धेरै छन् यता किसान त, धेरै छन्।
धेरै छन् नि? सबैले पहिल्यैदेखि गर्दै आएको हुन्?
पहिलादेखि ठुटेर तल भन्छ, त्यहाँ पहिलादेखि गरिरहेको।
ए यो कतिको सुक्छ यो माटो?
माटो सुकिहाल्छ यहाँ त,
सुकिहाल्छ। यसपालि चाहिँ अलिक पानी पऱ्यो नि, यसपालि पानी आइरहन्छ अनि पानी आइरहेकोले अलि सजिलो पनि भयो।
पानी आइरहेको छ अहिले त, सजिलो भयो।
यहाँ सिँचाइको पनि व्यवस्था छ?
सिँचाइ छ माथि खोलाको आउँछ, टिमाई खोला भन्छ।
ए जस्तो यही कुरा गर्दाखेरि अब यो तपाईँको यसपालि त अलिक पानी पऱ्यो र अलिक चिसो छ, अरू बेला चाहिँ बारी सुको पानी लाउनु पर्छ है अथवा पानी चाहियो है मलाई भन्दाखेरि ल्याउन पाइयो?
हजुर, पाइयो नालाबाट स्प्रिङ्कल घुमाइन्छ।
ए स्प्रिङमा घुमाउनु पर्यो।
हजुर
यो घरदेखि मुनिको बारी सबै तपाईँको कति छ यहाँ जम्मा बारी चाहिँ?
हजुर, यहाँ त कम्ती छ, अलिक पर पर छ अलिक।
यो घरबारी चाहिँ कति छ?
यहाँ अहिले त 7 कट्ठा मात्रै, अलिक टाढा टाढा छ।
ए अलि टाढा चाहिँ अलि छ।
हजुर,
सबै तलको माथिको घरभिटा गरेर जम्मा कति छ अहिले तपाईँको बारी?
अहिले जम्मा भनेको 3-4
3-4 बिघा छ। सबै आफै गर्नुहुन्छ?
गरिँदैन, अध्या दिएको छ।
ए यो खेतीपाती गर्दै आएको मान्छेलाई अनि यसरी सबै कुरो यसैबाट मिलाउँदै आएको मान्छेलाई चाहिँ अब अरू नयाँ नयाँ तरिका पनि सिक्नुपर्छ होला भन्ने लाग्दैन कहिलेकाहीँ?
नयाँ त
प्रविधि जस्तो अलिकति नयाँ बाली अरू नयाँ नयाँ खेती आउँछ छ अरे नि त अहिले त,
नयाँ नयाँ छ,
तपाईँले चाहिँ त्यो गर्नुभएको छैन।
छैन।
धेरै चाहिँ यहाँ के लाउनुहुन्छ तपाईँ?
धान खेती हुन्छ, मकै।
ए धान,
हजुर।
धानबाट फाइदा कि सब्जीबाट फाइदा
सब्जीबाटै फाइदा हुन्छ हुन त, गर्न सक्दा।
गर्न सक्दा?
हजुर
धान चाहिँ रोप्नै पर्ने भएकाले अथवा आफूलाई चाहियो पनि, पराल पनि चाहियो, सबै थोक गर्दाखेरि धान रोप्नै पर्यो।
हजुर चाहियो पऱ्यो।
धान चाहिँ कति जति फल्छ दाजु यहाँ?
यस्तो
कति मन जति फलाउनुहुन्छ तपाईँले राम्रो बाली हुँदा?
बिघामा भनेको 40-45 मुरी हुन्छ।
40-45 मुरी।
हजुर।
थाहा छ दाजु एक मुरीमा कति मन हुन्छ भनेर?
मन त त्यस्तै 60 किलो जति हुन्छ।
60 किलो, 1.5 मन।
हजुर
जिन्दगीले 45 वर्षको त बनायो।
हजुर
कृषि अघि भन्नुभयो सकिन्जाल चाहिँ कृषि गर्ने, नछोड्ने, छोडेर पनि के गर्नु होइन, अरू के गर्नु।
हजुर। नछोड्ने छैन।
यो रड सिमी जस्तो अघि भन्नुभयो 120 को भाउ भेट्दैछ,
हजुर।
पछिसम्म नै यही भाउ भेट्ला भन्ने छ?
पछि त घटिहाल्छ, बाहिरदेखि आउँछ, बाहिरको आएपछि यहाँको घट्छ।
घट्छ। ए बाहिरको भनेको इन्डियातिर?
इन्डियातिर कता कताको आउँछ, फाल्टु जिल्लाको।
पोहोर यो बेलामा भाउ सस्तो थियो,
सस्तो थियो, त्यस्तै 50-60 थियो।
50-60 मात्रै भेटेको थियो।
हजुर
यसपालि 120 भेट्दैछ,
हजुर। अब घट्ने सम्भावना छ।
घट्ने सम्भावना छ।
हजुर।
घटिहाल्यो भने नि 50मा त आउँदैन होला हो?
त्यस्तै 50-60 बस्छ। हजुर
ए अब दुई चार टिपाई टिपिन्जाल चाहिँ घटेन भने त राम्रै हुन्थ्यो अलिअलि।
हजुर
यो यति जतिमा नि, जो यति जतिमा यसो अनुमान गर्दा कति जति खर्च लाग्यो होला हौ, बिउ सिउ सबै गर्दा आफ्नो पनि छ होइन,
हजुर। यस्तै 10, 12, 15 जस्तै।
कति जति 10-12 हजार लाग्यो, बढीमा 15,000
हजुर लाग्छ। हजुर
निकाल्नु पर्यो भने अब यही कुरो गरौँ न, सरदर हिसाब गर्दा अस्ति अलिकति 1 क्विन्टल पठाउनु भयो 10-12 हजारको, अझै अब सुरु हुँदैछ होइन, कति जति निक्लेला यहीबाट मात्रै
हजुर। सुरु हुँदैछ, अन्त गरी हुन्छ होला 15-20 क्विन्टल।
खर्च कटाएर कति क्विन्टल बेचिएला लु भन्नु, त्यहाँबाट निकालिन्छ हिसाब। अब मैले नि पनि अलि तम्सेर बोलिदिँदा अब 8-10 क्विन्टल बेचिन्छ यहाँबाट
अब त्यस्तै बेचिन्छ।
हाराहारी, खर्च कटाएर 70-80 हजार आउँछ।
हजुर। त्यस्तै हस्।
राम्रै भन्नुपर्छ त्यतिको नि, आफूले गरिकन 70,000 80,000 1-2 महिनामा 3 महिनामा, 3 महिना लाग्छ, 90 दिन भनौँ न, 90 दिनमा 80-90 हजार भनेको 20,000 25,000का दरले महिनाको बसो भनौँ न, घर चल्छ।
हजुर। 3 महिना लाग्छ। हजुर हजुर हजुर। चल्छ।
निकै मिठो कुराकानी भयो। अनि रड सिमीका बारेमा अरू मैले सोध्न छुटाएका र हजुरलाई भन्न मन लागेका पनि होलान्, के के छन्, के के यो चाहिँ भन्न पाएको भए हुन्थ्यो भन्ने
अब त्यस्तो केही छैन केही।
त्यस्तो केही छैन। अब परिवार कतिको खुसी छन्? तपाईँ बाहेक अब भाउजू हुनुहुन्छ होला, अरू अरू छोराछोरी
हजुर। खुसी नै हुनुहुन्छ सब्जी खेती यस्तै।
सबैजना गर्नुहुन्छ यसैमा होइन?
हजुर।
कति कतिमा पढ्दैछन् केटाकेटी?
अहिले 8-9मा।
8-9मा, ठुलै भयो अब, सघाउँछन् काम?
ठुल्ठुलै भयो। काम सघाउ
अलि तल सहरतिरका मान्छेले त काम गर्दैनन् नि,
गर्दैन त, गाउँतिर मात्रै हो काम गर्ने,
गाउँतिर देख्नु भएको छ सहरतिर कहिले सुतिरहन्छन् नि त उनीहरू त, आफन्तहरू कोही कोही छन् तलतिर, उहाँहरूका छोराछोरी दिन बिहानभरि सुत्ने, काम नगर्ने।
सुतिरहन्छ। छन् छन् त्यस्तै।
तपाईँका चाहिँ पुरै काममा लाउनु भएको छ,
गाउँतिर यस्तै काम नगरी हुँदैन।
काम नगरी हुँदैन।
हजुर।
दाजु जिन्दगी के रहेछ
जिन्दगी यस्तै दुःख सुख चल्दैछ।
चल्दैछ, यस्तै रहेछ,
हजुर।
कृषि गरिरहने, बाख्रा पाल्नु भएको छ, गाई छ, घर त्यहाँ छ, यहाँ बारी छ, नेपालमै बस्न पाइएको छ, छोराछोरी श्रीमती, बुवा आमा पनि हुनुहुन्छ?
गरिरहने। हजुर ठिकै छ। बुवा हुनुहुन्छ
बुवा हुनुहुन्छ, कोसँग हुनुहुन्छ बुवा?
हामीसितै। हजुर हजुर।
तपाईँसँगै बस्नुहुन्छ? कति वर्षको पुग्नुभयो बुवा?
80 पुग्नु आँट्नु, 78।
80 वर्षको पुग्न आँट्नुभयो।
हजुर।
के भन्नुहुन्छ बुवा? म त अब सक्दिनँ है, तिमीहरूकै हो सबै भन्नुहुन्न?
गर्नुहुन्छ उहाँ नि।
गर्नुहुन्छ?
हजुर हजुर।
डरै हुनुहुन्छ क्या?
डरै हुनुहुन्छ।
बुवा आमाले साथमा बस्नु, बुवा आमासँग साथमा बस्न पाउनु पनि भाग्यको कुरा हो।
हजुर।
निकै मिठो कुराकानी भयो दाजु, यति मजाले बाली लाउनु भएको छ। तपाईँ जस्तै मान्छेले काम गरेको देखेर चाहिँ अरूले पनि सिकुन्, अरूले पनि गरून्, किनभने सधैँभरि विदेश गएर हुँदैन।
सिकुन हुँदैन, यहीँ आएर यहीँ काम गर्नु पऱ्यो।
यहीँ आएर यहीँ आफ्नो देशमा काम गर्नु पर्यो।
हजुर
आफ्नै देशमा गरेकाले आफूलाई राम्रो हुन्छ भनेर देखाएको क्या अरूलाई पनि।
विदेशको सधैँलाई हुँदैन,
हो, विदेशको सधैँलाई हुँदैन।
हुँदैन।
समय र संवादका लागि आज चाहिँ तपाईँको यो बाली अनि यी सबै कुरा त देखाउँदै देखाउँदै यहाँदेखिको उता घर, यो सेरोफेरो सबै तपाईँकै हो, सृष्टि गर्नुभएको छ, धेरै अगाडिदेखि कृषि गर्नुभएको छ।
हजुर हजुर।
फेरि फेरि दाजुले यहाँ कोपी लाएका बेला, उता अलिकति टमाटर लाएका बेला आएर बोलाउँला, पछि
पछि भदौतिर हुन्छ।
भदौतिर त्यतिखेर बोलाउँला।
हजुर।
आज चाहिँ तपाईँ र म बिदा माग्ने बेला भयो। समय र संवादका लागि धेरै धेरै धन्यवाद।